नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ आलमदेवी मल्टिमिडिया। विशेष गरेर हामी आज वालिङ नगरपालिका वडा नम्बर 13 पाठखोला स्थित श्री शिव पार्वती त्रिवेणी धाम मन्दिर व्यवस्थापन समितिले सञ्चालन गरेको शिवपुराण कथा तथा तण्डुलाचन ज्ञान महायज्ञको सन्दर्भमा कुराकानी गर्नका लागि हामीसँग यति बेला शिव पार्वती त्रिवेणी धाम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष दिपेन्द्र गैह्रेजी हुनुहुन्छ। यहाँलाई स्वागत छ आलमदेवी मल्टिमिडियामा।
हस्, धन्यवाद हाम्रो टेकरामजी। यो मल्टिमिडिया चाहिँ यो आलमदेवी मल्टिमिडियालाई मैले विशेष धन्यवाद दिन चाहन्छु।
विशेष गरेर यो शिवपुराण कथा तथा तण्डुलाचन ज्ञान महायज्ञ एवं गङ्गा आरती यो एक एक महिनासम्म सञ्चालन गर्नुको उद्देश्य के हो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
पक्कै पनि अब यो समग्र राष्ट्रमै अहिले विभिन्न ठाउँहरूमा धार्मिक अभियानहरू चलिरहेको सन्दर्भ पनि छ र विशेष त सबै धर्ममा आस्था राख्ने महानुभावहरूले यो श्रावण महिनालाई विशेष महिना मानेको बुझिएको पनि छ र त्यसै सन्दर्भमा हामीले यो आदि गङ्गाको तटमा अवस्थित यो शिव पार्वती त्रिवेणी धामलाई एउटा धामको रूपमा विकास गर्न र यो श्रावण महिनाभरि यहाँबाट अन्यत्र गएर धेरै टाढा टाढा गएर भक्तालुहरूले एउटा आफ्नो धर्मको लागि बाहिर बाहिर जानुपर्ने अवस्थालाई अब यहीँ पनि हामीले चाहिँ केही धर्मको लागि हामी केही काम गर्न सक्छौँ र धामको विकास गऱ्यौँ भने हाम्रै वरपर रहेको यस्ता धार्मिक मठ मन्दिरहरूलाई विकास गर्न सकिन्छ र यहाँका ज्येष्ठ नागरिकहरू जो यहाँबाट टाढासम्म जान नसक्नेहरूको लागि पनि नजिकै आफ्नै घरको नजिकै यस्ता खालका धार्मिक कार्यक्रमहरू गऱ्यौँ भने पक्कै पनि सबैलाई एउटा धर्मप्रति आस्थावान हुने र यो ठाउँको पनि विकास हुने र समग्रमा यो श्रावण महिनाभरि अत्यन्तै श्रावण महिनामा धर्म गर्ने जुन धर्मानु व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले केही न केही दान गर्न चाहने हुनुहुन्छ र कहाँ गएर दान गर्ने भन्ने सन्दर्भमा पनि समस्याहरू छ। त्यसलाई मध्यनजर राख्दै हामीले यहाँ जसो धर्मप्रति आस्थावान व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सानो भए पनि केही दान गर्ने त्यस्तो इच्छा रह्यो भने यो ठाउँमा आएर दान गर्न सक्नुहुनेछ। यो आदिगङ्गा जुन हाम्रो यहीँ नजिकैबाट भएको आदिगङ्गा छ, यो आदिगङ्गालाई यसको विकासका लागि, यसको संरक्षणका लागि र यो श्रवण कुमारसित जोडिएको यो आदि खोलालाई फेरि आदिगङ्गाको रूपमा विकास गर्ने र यो ठाउँलाई समग्र वालिङ नगरपालिका यो स्याङ्जा जिल्लाकै एउटा मध्य भागमा रहेको यो त्रिवेणी धामलाई एउटा धार्मिक पर्यटनको रूपमा विकास गर्ने र यो वरपर रहनुभएका हाम्रा त्यस्ता ज्येष्ठ नागरिकहरू जो घरमा अहिले एक्लै बस्नुपर्ने अवस्थाहरू छ उहाँहरूलाई यो ठाउँमा ल्याएर उहाँहरूलाई घरमा लाने ल्याउने व्यवस्था पनि हामीले गर्ने र दिउँसोमा उहाँहरूलाई यहाँ खाजाको व्यवस्था गर्ने नेपाल सरकार गण्डकी प्रदेशको समन्वयमा र नगरपालिका समेत जोडिएर हामीले ती ज्येष्ठ नागरिकहरूलाई पनि हामीले दैनिक रूपमा उहाँहरूलाई आफूलाई मन लागेको कुराहरू खाने, खेल्ने, रमाउने गराउने कार्यक्रमको पनि हाम्रो उद्देश्यहरू छ। हामीले योभन्दा धेरै अगाडि गरिएको माघीबाट बनेको यो धर्मशाला अथवा अतिथि आश्रम गृहलाई हामीले पूर्णता दिन छ र यो ठाउँमा 108 पिपलहरू लगाउनु पनि छ अनि गौमुखहरू बनाउनु छ, शिवलिङ्ग निर्माण गर्नु छ र समग्र यो हाम्रो त्रिवेणी धामको विकासका निम्ति अरू सबै हामी सबैको हातेमालोमा सानो थोपा थोपा पानीबाट हामीले चाहिँ यसलाई सागर बनाउने जुन उद्देश्यका साथ हामी यो महायज्ञ यो मिल्यो भने हामीले प्रत्येक वर्ष हामीले श्रावण महिनामा क्या यो कार्यक्रमहरू अगाडि बढाउने पनि हाम्रो उद्देश्य छ। मैले सबै भक्तजनहरूलाई यो ठाउँमा आएर हामीले हौसला दिनुहुन र यो ठाउँलाई धामको रूपमा विकास गर्न यो टेलिभिजन हेर्नुहुने दर्शक महानुभावहरू देश विदेशमा रहनुभएको र यहाँ आउन नसक्नुभएका व्यक्तिहरूलाई पनि मैले आह्वान गर्न चाहन्छु। यहाँहरूको सुझाव सल्लाह हामी सदैव लिनेछौँ र यहाँ देश बाहिर
विशेष गरेर तपाईँहरू एक महिनासम्म सञ्चालन गर्दै हुनुहुन्छ है, यसलाई व्यवस्थापन गर्न पक्कै पनि गाह्रो छ त अझै सबैभन्दा महत्त्वपूर्ण पक्ष त आर्थिकसँग जोडिन्छ। यसको व्यवस्थापनको सन्दर्भमा के कसरी अगाडि बढ्नु भएको छ, यति बेला देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
मैले समग्र यहाँ जो यहाँ आफ्नो भौतिक रूपमा उपस्थित हुन नसक्नुभएका व्यक्तिहरू जो हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, स्थानीय अथवा देश विदेश वरपर जहाँ रहेर पनि हेर्नुहुने अत्यन्तै हाम्रा निकट व्यक्तित्वहरूलाई, शुभचिन्तक व्यक्तिहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो ठाउँको विकास गर्ने सन्दर्भमा हामी तपाईँहरू त्यहाँ भएर पनि यहाँ उपस्थित हुन सकिनँ, केही न केही मेरो पनि आफ्नो केही योगदान गर्न सक्थेँ भन्ने खालको कुरा हुनसक्छ र यहाँहरूको आफ्नो भावी जीवनको पनि उत्तरोत्तर प्रगतिको लागि पनि हामीले यहाँ कामना गरिरहेको सन्दर्भ पनि छ र यसमा यहाँहरू जोडिन चाहनुहुन्छ भने हामीले एउटा यसलाई पारदर्शिताको गर्ने सन्दर्भ पनि हो, किन पारदर्शिता अहिलेको अत्यन्तै महत्त्वपूर्ण विषय हुन्छ र अहिलेको सूचना प्रविधि दैनिक रूपमा हाम्रा हिसाब किताबहरू र यसलाई पारदर्शी बनाउनको लागि हामीले गरिमा विकास ब्याङ्कको भुम्रे शाखामा हामीले त्रिवेणी धामको नाममा चाहिँ खाता पनि खोलिएको छ।
र अहिले क्युआरको पनि व्यवस्था गरेका छौँ। यहाँहरूलाई त्यस्तो केही लाग्यो, यहाँले केही दान गर्न चाहनुहुन्छ भने यहाँहरू समस्या यो पनि मैले पुर्याउने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
अध्यक्ष, मिल्छ भने यो हजुरले सञ्चालन गरेको व्यवस्थापन समितिको खाता नम्बर नै एकचोटि भनिदिनुहोस् न।
हाम्रो खाता नम्बर 12411010103356965 001 श्री शिव पार्वती त्रिवेणी धाम मन्दिर भनेर चाहिँ हामीले खाता खोलिएको छ र यो हाम्रो गरिमा विकास ब्याङ्कको भुम्रे शाखामा यसको खाता छ र यो खाता पनि हामीले समितिभन्दा पनि हामीले यसलाई फेरि छुट्टै उपसमिति बनाएर त्यो उपसमितिको निगरानीमा विशेष त हाम्रो यसको संयोजक कलाधर गैरे हुनुहुन्छ र उहाँको टिमबाट यो आर्थिक हिसाब किताब राख्ने हेर्ने गरी हामीले छुट्टै एउटा समिति पनि बनाएका छौँ। र यहाँहरूको त्यस्तो खालको इच्छा रह्यो भने यहाँ सम्झिन सक्नुहुनेछ। यहाँहरूको भावी जीवन, वैदेशिक यात्रा अथवा कुनै पनि उद्देश्यहरू पुरा गर्नको लागि पक्कै पनि हाम्रो शिव पार्वती त्रिवेणी धामले यहाँहरूको मनोकामना पुरा हुनेछ भन्ने मैले विश्वास पनि दिन चाहन्छु।
विशेष गरेर तपाईँको नेतृत्वमा, तपाईँको समन्वयमा, अध्यक्षतामा यो एउटा एक एक महिनासम्म शिवपुराण कथा तथा तण्डुलाचन ज्ञान महायज्ञ एवं गङ्गा आरती सञ्चालन भइरहेको छ, कस्तो लागेको छ?
होइन, अत्यन्तै हामी खुसी पनि छौँ। हामी सबै यहाँ स्थानीयहरू, यहाँ यो हाम्रो पाठेखोलाको एउटा विशेषता पनि हो, हामीले यहाँ जे गर्न चाहन्छौँ त्यो पुरा गर्छौँ भन्ने खालको छ। र केही त्यस्ता हाम्रो अलि धेरै निर्माणका विषयहरू छन्, त्यसलाई हाम्रो यो नेपाल सरकार हामी सबै यो मिल्नुपर्ने आर्थिकका कुराहरू छन्, त्योभन्दा अन्यत्र विषयहरूमा यहाँको स्थानीयहरूको अत्यन्तै ठुलो सहयोग रहने हुँदा हामीले धेरै कुराहरू आँट्छौँ र यो पुरा पनि गर्छौँ। र अहिले पनि हाम्रो एक महिनाको यो अभियानलाई मिल्यो भने हामीले प्रत्येक वर्ष चाहिँ हामीले श्रावण महिनामा यसरी पूजा गर्ने खालको एउटा प्लान पनि हामीले बनाएको अवस्था छ। हामी सबैको सहयोगमा यो सम्पन्न हुन्छ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिएर यहाँको सन्दर्भमा जानकारी गराइदिनु भयो। अन्त्यमा देश तथा विदेशमा रहनुहुने, यहाँ आउन चाहेर पनि कतिपय सन्दर्भमा आउन नसक्ने दर्शक महानुभावहरूलाई पनि के भन्न चाहनुहुन्छ?
म यहाँ जो चाहिँ आउन सक्नु भएको छैन उहाँहरूलाई मुख्य कुरा त उहाँहरूको सुझाव सल्लाह नै प्रमुख रहन्छ। उहाँहरूले कुन खालको सुझाव दिनुहुन्छ त्यो सुझाव हामीले ग्रहण गर्नेछौँ। यहाँहरूले सुझाव दिनुहोला र आफूलाई त्यस्तो खालको दान गर्ने केही छ भने त्यो सँगसँगै छ। हामीले दानभन्दा पनि यहाँको सुझाव सल्लाह यहाँको अत्यन्तै निगरानीमा हामी बस्न चाहन्छौँ। यहाँले सुझाव सल्लाह दिनुहोला। यो ठाउँको हामी विकास गर्न चाहन्छौँ। हामी सँगसँगै अहिले बाहिर रहे पनि उहाँहरूको यो ठाउँकै नै हो। यो हाम्रो वडाको मात्रै नभएर नगरपालिका, जिल्ला, आखिर समग्र नेपालकै एउटा धामको रूपमा विकास गर्न चाहँदाखेरि यसलाई मेरो तेरो भन्नुभन्दा पनि सबैले हाम्रो बनाएर यसलाई काम गरौँ। यहाँहरूको सुझाव अनुसार हामी अगाडि बढ्छौँ र यहाँहरूको जुन काममा बाहिर हुनुहुन्छ उहाँहरूको त्यो काम पूर्ण सफलताको मैले फेरि शिव पार्वती मन्दिरले उहाँहरूको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँको एउटा सानो सहयोगले पनि यो मन्दिरको भौतिक, आर्थिक, नैतिक सन्दर्भमा विकास हुन सक्छ। पक्का पनि तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने विश्वासका साथ हामीलाई यति बेरसम्म शिव पार्वती त्रिवेणी धाम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष धार्मिक व्यक्तित्व दिपेन्द्र गैरेज्यूले यो जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छौँ।
धन्यवाद, धन्यवाद, नमस्कार। मलाई पनि यो हाम्रो महायज्ञको विषयमा केही केही कुरा राख्ने जुन अवसर दिनुभयो, यो आलमदेवी मिडियालाई मैले विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, यस्तै यस्तै जानकारीमूलक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै आजलाई भने क्यामेरा पर्सन सागर गुरुङका साथ म प्रस्तुता टेकराम ओजेल पढ्न चाहन्छौँ। तपाईँ पनि हेर्दै गर्नुहोला आलमदेवी मल्टिमिडिया। धन्यवाद।